फेसन जस्तो भइसक्यो अहिले धर्मको नाममा मान्छेले अब त्यही त हो नि, व्यापारै गर्न थाले कि। अब पहिला पहिला दानहरू एउटा हातले दिएको अर्को हातले लिएको थाहा हुन्थेन अरे।
उम्,
अब अहिले अहिले भगवान्को नाममा सङ्कल्प गरेर यो पुरै स्टेजमै गएर यति दान गर्यो भनेर प्रमाणपत्र, अब मान्छेले त्यो प्रमाणपत्र पाउनको लागि पनि दान गर्छ कि। अहिले एउटा आशीर्वाद भयो भने एउटा मन्त्र दिनुहुन्छ माताले, त्योबाट चाहिँ कतिपय समस्याहरूलाई हल गर्न सकिन्छ।
अहँ, हजुर हजुर।
त्यही हो।
मन्त्रैबाट होइन?
हजुर, अलिकति गरिब मान्छे, फोहोरी हेर्दा अलिकति नराम्रो मान्छेलाई चाहिँ मान्छेले चाहिँ गेस गरेर ला यो त बोक्सी हो यस्तो भन्ने चलन छ, तर त्यो चाहिँ होइन।
उम्, उहुँ। हो गाउँघरमा छ।
एकदम सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नलाई, टिकटक बनाउनलाई जान्छ कि मान्छे। म यति मान्छेहरू अहिले मन्दिरमा गएर हेर्छु, धेरै जसो 100मा लगभग 75% मान्छे नै त्यस्तो छ कि अहिले।
उम्, उहुँ,
ल है भगवान् म हजुरकै हुँ भनेर जाने मान्छे छैन कि। तिमी गृहस्थ जीवनमा बसेर पनि मेरो भक्ति जसले गर्छ त्यो झन् मेरो भक्तको लागि एकदम अरू भक्तभन्दा उच्च मान्छु मैले।
उहुँ,
केही कुराहरू माताले हामीलाई दिव्य दृष्टि दिनुभयो, यसको मतलब यो होइन कि हामी स्वयं देवी हो, माता हो नै होइन।
उम्, होइन है।
भगवान्को भक्ति प्राप्त भयो भने असम्भव केही छैन।
उहुँ।
त्यही भएर भक्ति नै ठुलो कुरा हो। भगवान् आफूले भक्ति मतलब भगवान्को भक्ति गर्न सक्यो भने, भगवान्लाई आत्मादेखि सम्झिन सक्यो भने सबै कुराहरू राम्रो हुँदै जान्छ।
तपाईँलाई यस्तो पेसामा लाग्दाखेरि चाहिँ कतिको सहजता या अप्ठ्यारो फिल हुन्छ?
अब पहिलो कुरा त यो पेसा नै होइन, होइन। अब यो भगवान्को भक्ति भन्ने कुरा चाहिँ पेसा हुँदैन।
उम्, उहुँ,
दोस्रो कुरा भनेको भगवान्लाई जब भगवान्को भक्तिमा मान्छे लीन हुन्छ, भगवान्लाई प्राप्त गर्न सकिन्छ, त्यो एकदम अद्भुत हुन्छ।
उम्, उम्।
त्यो भएर एकदम सहज छ मेरो जिन्दगी अहिले, त्यस्तो केही दुःख यताउता छैन, एकदम राम्रो छ।
छैन है।
हजुर
अब यस्तै क्रममा भगवान्को भक्ति त हामी पनि अब नर्मली पूजाआजा गर्छौँ होइन।
हजुर हजुर
प्राय हिन्दू धर्मावलम्बीहरूले प्राय सबैले नै पूजाआजा त सिम्पल घरमा गर्नुहुन्छ होइन।
हजुर।
यो सिम्पल घरमा गर्ने पूजा विधि र तपाईँहरूले गर्ने पूजा विधिमा चाहिँ के फरक हुन्छ माता?
अब सबभन्दा पहिलो कुरो भगवान्लाई त भक्तिले पूजा गर्ने हो। अब तन्त्र मन्त्र भन्ने कुरा त अब जानेकोले अब संस्कृत पढेर तन्त्र मन्त्रले गर्ने हो, नजानेकोले त अब भक्ति नै सबभन्दा ठुलो कुरो मलाई लाग्छ। भगवान्लाई प्राप्त गर्नको लागि त भक्ति नै चाहिन्छ।
उहुँ।
अब कतिपय विधिहरू चाहिँ तन्त्र मन्त्रबाट पनि गर्नुपर्छ।
तन्त्र मन्त्रबाट पनि गर्नुपर्छ है।
हजुर हजुर
अनि यसै क्रममा होइन कतिले भन्छ मलाई माता चढ्यो, कसैले काली चढ्यो, कसैले दुर्गा होइन समथिङ सबै भन्नुहुन्छ होइन।
हजुर हजुर।
यो चाहिँ तपाईँलाई चढ्ने हो कि कस्तो किसिमको?
यस्तो हुन्छ, शरीरमा देवीको आशीर्वाद हुन्छ, त्यो कम्पन पनि हुन्छ शरीरमा, तर जति बेला पायो उति बेला चाहिँ त्यस्तो काम नै यताउता शरीरमा हुँदैन।
हजुर। हुन्छ है। हुँदैन।
नवरात्रको टाइममा शिरमा शक्ति हुने मान्छेलाई अलिकति त्यो 64 योगिनीहरू, अब कहाँ स्वयं देवीलाई धारण गर्न त सक्दैनौँ हामीले, 64 योगिनीको एउटा शक्ति शरीरमा शक्तिपीठको माताको आशीर्वादले त्यो हुन्छ।
उहुँ, उहुँ। हजुर हजुर। उहुँ। हुन्छ है।
हजुर,
अनि तपाईँले प्रत्यक्ष देख्नु भएको छ भगवान्लाई?
देखिन्छ,
साँच्चै देख्नु कुरा जस्तै नर्मली कुरा गर्नुहुन्छ कि कस्तो?
साँच्ची नै देखिन्छ। हुन्छ, जब भगवान्लाई मैले मात्र होइन, भगवान्को भक्ति गर्ने हर भक्तले देख्छ भगवान्लाई, देखिन्छ।
हजुर। देख्छ है।
अब जस्तै कि अब कलियुगमा प्रत्यक्ष रूपमा भगवान् प्राप्त गर्नको लागि मै हुँ भन्दै स्वरूपमा चाहिँ आउनुहुन्न।
आउनुहुन्न।
जब भगवान्को भक्त भइसकेपछि भगवान्ले चाहिँ हर रूपमा चाहिँ दर्शन दिनुहुन्छ।
दर्शन दिनुहुन्छ। अनि जस्तै अब भगवान्ले अब यो गर्ने त्यो नगर्ने, यो खाने त्यो नखाने भन्ने कुरामा पनि मार्गदर्शन गर्ने भनिन्छ, सुनिन्छ।
हजुर
अनि त्यो चाहिँ कतिको सत्य हो?
हजुर। मलाई यस्तो लाग्छ, जब भगवान्को भक्तिमा जब भगवान्ले आशीर्वाद दिनुभयो भने त्यो आफू मनबाट नै यस्तो खान्न यस्तो गर्दिनँ, मतलब गलत कर्ममा मन जाँदैन, त्यो चाहिँ हुन्छ।
मन जाँदैन।
हजुर
त्यही भक्तिमा मात्रै लीन हुने भयो, त्योभन्दा दायाँ बायाँ चाहिँ मन जाने भएन भन्ने भयो।
हजुर। होइन, यस्तो हो, मानव शरीर हो, कति बेला अब जति बेला पनि एउटै भगवान्को भक्तिमै लीन हुने भन्ने त हुँदैन होइन। मान्छे ध्यान गर्दा पनि दिमाग कहाँ पुगिसकेको हुन्छ त्यो हो। तर मलाई कस्तो लाग्छ भनेपछि भगवान्को भक्ति प्राप्त भयो भने असम्भव केही छैन। त्यही भएर भक्ति नै ठुलो कुरा हो। भगवान् आफूले भक्ति मतलब भगवान्को भक्ति गर्न सक्यो भने, भगवान्लाई आत्मादेखि सम्झिन सक्यो भने सबै कुराहरू राम्रो हुँदै जान्छ, त्यस्तै लाग्छ।
जस्तै म अब एउटा कुरा गर्न चाहेँ तपाईँसँग होइन, अब यस्तो भन्छ नि दुर्गा माता काली या जुनसुकै देवी हुन् होइन, शरीरमा चढिसकेपछि होइन, अब यस्तो हस्बेन्ड वाइफ होइन, यो आन्तरिक कुरा पनि भयो, एक हुनुहुन्न होइन, अलग्गै बस्नुपर्छ भन्ने छ होइन, यो के हो खास, यो खुलाइदिनु न।
हजुर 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 हजुर। यस्तो माताको पनि पिता हुनुहुन्छ, अब भगवती माताको पनि स्वयं महादेवै हुनुहुन्छ।
हजुर हजुर।
पति पत्नी भई हामी स्वयं भगवान् होइन, पहिलो कुरा हामी भगवान्को भक्त हो। अब पूर्वार्धमा गरिएको कर्मको केही फल प्राप्त भएर माताले आशीर्वाद मात्र दिनुभएको, केही कुराहरू माताले हामीलाई दिव्य दृष्टि दिनुभयो, यसको मतलब यो होइन कि हामी स्वयं देवी हो, माता हो नै होइन।
होइन।
त्यो भएर मिल्छ त्यस्तो, किन नहुनु।
ए जस्तै भक्ति मार्गमै रहेर होइन एक हुनु पनि मिल्यो होइन, प्लस अनि सन्तान उत्पादन गर्न पनि मिल्छ।
हजुर हजुर मिल्छ मिल्छ।
ए अनि कतिपय सुन्छु होइन, ब्रह्मचार्यमा भएर मात्रै भक्ति गर्न सकिन्छ भन्ने पनि धारणा छ नि।
हजुर। होइन होइन, त्यस्तो छैन। ब्रह्मचार्यबाट पनि भगवान्को भक्ति प्राप्त गर्न सकिन्छ। अझ भगवान्ले त के भन्नुहुन्छ भनेपछि तिमी गृहस्थ जीवनमा बसेर पनि मेरो भक्ति जसले गर्छ त्यो झन् मेरो भक्तको लागि एकदम अरू भक्तभन्दा उच्च मान्छु मैले भन्नुहुन्छ।
गृहस्थ जीवनमै बसेर भक्ति गर्दा झन् उत्तम होइन।
गृहस्थ जीवनमै झन् भगवान्ले राम्रो मान्नुहुन्छ।
जस्तै अब म यहाँ आएँ होइन, तपाईँ माता अब भगवान् चढेको भन्नुभयो, देवी चढेको होइन, आशीर्वाद प्राप्त भयो देवीको होइन।
हजुर। चढेको हजुर, आशीर्वाद प्राप्त भएको। हजुर।
अब कतिपय अब यस र यो जस्तै अब ज्योतिषहरूको पनि त्यस्तै त्यस्तै हुन्छ होइन, ज्योतिष विद्या र यसमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ के होला, सर्टकटमा बताइदिनुहोस् न।
ज्योतिष विद्या भनेको जस्तै पढेर नै प्राप्त गर्ने हो, यो भनेको देवीको एउटा आशीर्वाद भयो भने एउटा मन्त्र दिनुहुन्छ माताले, त्योबाट चाहिँ कतिपय समस्याहरूलाई हल गर्न सकिन्छ, त्यही हो।
हजुर हजुर। मन्त्रैबाट होइन?
हजुर।
अनि त्यो मन्त्र चाहिँ कसरी अब जप गर्ने कि आफूलाई चाहिएको बेला मात्रै जप गर्ने या?
होइन, यस्तो हुन्छ, एउटा चाहिँ गुरु मन्त्र हुन्छ। गुरु मन्त्र भनेको हामीले त्यही जप्ने मन्त्र हो।
हजुर हजुर।
अर्को मन्त्र भनेको जो स्वयं सपनामै देवीले प्राप्त गर्नुभएको हुन्छ, त्यो मन्त्रबाटै हामीले अनि अरूलाई भन्ने हो, सन्चो बनाउने यताउता।
जस्तै यसमा चाहिँ एउटा यस्तो कुरा पनि सुनिन्छ होइन, जस्तै माता उब्जिन्छ होइन, मातालाई त कतिपय यसमा अब माता मात्रै नभएर अब त्यो अदृश्य शक्तिमा पनि नेगेटिभ शक्ति आएको हो भन्ने पनि छ होइन।
हजुर हजुर
नेगेटिभ पोजिटिभ भन्ने त अब हामीलाई त थाहा हुँदैन अब होइन।
हजुर हजुर।
अब यो चाहिँ के रहेछ तपाईँलाई अब प्रत्यक्ष रूपमा तपाईँ भोगिरहनु पनि भएको छ होइन?
यस्तो हुन्छ, अब शरीरमा सबै काम्दैमा शरीरमा मान्छेको कम्पन आएर म यो हुँ भन्दैमा देवीको आशीर्वाद हुँदैन। त्यसमा चिन्ने धेरै उपायहरू हुन्छ। अब अहिलेको त अब मान्छेहरूले अहिले नबुझेरै जस्तै कि कोही मेरो आसनमा आएर उसले कामेर म यो हुँ भन्दैमा चाहिँ त्यसरी चाहिँ उसलाई ए हजुर त माता हुनुहुँदो रहेछ, भगवान्को आशीर्वाद प्राप्त भएको रहेछ, अब हजुरलाई यसरी आसन दिइहालौँ, यसरी गर्ने अहिले एकदम चलन छ पैसाको लागि जे होस्। त्यो चाहिँ गर्नु हुँदैन, किनभने कोही बेला वीर मसानले पनि शिरमा आएर मान्छेले काम्ने अनेक अनावश्यक उहरू गराइदिया हुन्छ। त्यो भएको कारणले अलिकति चिनेर देउताको थाहा हुन्छ नि त, दैविक शक्ति र एउटा यो दैत्यको त्योबाट थाहा हुन्छ हामीलाई। अनि त्यसरी नै त्यही माध्यमबाट अनि राम्रो नराम्रो चिन्छौँ।
जस्तै माता होइन, अब जस्तै भगवान् भएपछि त भूत पनि हुन्छ होइन, अभियसली होइन।
हजुर। हुन्छ हुन्छ हुन्छ।
भगवान् भूत न भगवान् देखेछौँ न भूत देखेछौँ होइन।
हजुर हजुर
अब यसैसँग दाँच्दाखेरि चाहिँ होइन, अब जस्तै समाजमा कतिपय घटनाहरू पनि छ होइन, बोक्सी तन्त्र मन्त्र के के भनेर होइन, त्यो चाहिँ रियालिटी हुन्छ त?
हजुर। हुन्छ, बिगान नजर लाग्ने हुन्छ।
हुन्छ है, हुन्छ। कस्तो यस्तो राम्रै मान्छेको पनि लाग्ने भन्ने हुन्छ होइन, नराम्रोको पनि लाग्ने भन्ने हुन्छ।
हजुर।
जस्तै अब यो बोक्सी भन्ने कुरा चाहिँ समाजमा हुन्छ भनेपछि चाहिँ यो माताहरूले चाहिँ कसरी यसलाई नियन्त्रण गर्छ होला?
यस्तो बोक्सी हुन्छ भन्नुभन्दा पनि कतिपय मान्छेको दृष्टिले चाहिँ अर्कोलाई त्यसले असर गर्ने हुन्छ। त्यो स्वयं बोक्सी नै त्यसलाई भन्न मिल्दैन। जस्तै मैले अब केही कुराहरू देखेर म लालायित भएँ भने त्यसको अब पहिला पहिला हाम्रो गाउँघरमा बाजेहरूले खानामा त्यो गाई भैँसीको दुधहरू पकाउन लाग्नु भने लौ लौ यसलाई अलिकति देऊ चोखे लाग्छ भन्नुहुन्थ्यो क्या। त्यो बच्चाहरूबाट जसकोबाट पनि त्यो नजर लाग्छ क्या, त्यो बोक्सी नै हुनपर्छ जस्तो लाग्दैन मलाई।
ए ए त्यो बोक्सी त्यो समाजमा एउटा भ्रम फिजाएको हो।
हजुर। अब त्यो त जस्तै अलिकति मलाई यो विषयमा बोल्न मन थियो, हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। अलिकति गरिब मान्छे फोहोरी हेर्दा अलिकति नराम्रो मान्छेलाई चाहिँ मान्छेले चाहिँ गेस गरेर ला यो त बोक्सी हो यस्तो भन्ने चलन छ।
हो गाउँघरमा छ।
तर त्यो चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन। नजर हर मान्छेबाट लाग्छ, मबाट पनि लाग्छ, तपाईँबाट पनि लाग्छ, अर्कोबाट पनि लाग्छ, त्यस्तो।
कतिपय अहिले 21औँ शताब्दीमा पनि होइन, अहिले जस्तै अब हाम्रो धेरै जस्तो त एजुकेटेड नै छ होइन मान्छेहरू, यस्तोमा पनि अब मातापितालाई त धेरैले विश्वास पनि गर्दैन होइन भनेपछि होइन, तर अझै पनि रूढिवादी परम्परा रहेछ भन्ने बुझियो नि त होइन।
हजुर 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 हजुर। छ छ, एकदमै छ,
किन भनेपछि अहिले पनि समाजमा त्यस्ता विकृतिहरू त टन्नै छन् नि होइन।
छ, एकदमै छ। हजुर।
अनि यसलाई चाहिँ तपाईँले कस्तो रूपमा लिइराख्नु भएको छ होइन?
यो त एकदमै नराम्रो, किनभने मान्छे एउटा जातको आधारमा, अर्को कुरा रूपको आधारमा, अलिकति गरिबीको आधारमा मान्छेले चाहिँ यो गेस गरेर मतलब यो यसको कारण यो बोक्सी हो भनेर कतिपय समाजमा गु खुवाएर त्यो उ गरेको धेरै घटनाहरू छ।
अहिले
यो चाहिँ एकदम यसको त म आफै पनि घोर विरोधी हो। हजुर
है। अनि जस्तै अब यसैमा मैले फेरि अर्को कुरा जोडेँ, बोक्सी, यो त बोक्सी यो समाजमा घटेका घटना अझै पनि छन्, अझ पनि गाउँघरमा गएपछि अझै पनि छ, भइरहेको पनि छ होइन।
हजुर। छ, धेरै छ, अझै भइरहेको पनि छ। हजुर
फाइदा बेफाइदा, घरमा नर्मली पूजा गर्दा हुने फाइदा बेफाइदा र यससँग जोडिएका केही महत्त्वपूर्ण कुराहरू पनि छन् भन्ने हामीले प्रशस्तै कुराहरू सुनिरहेछौँ होइन।
हजुर।
तपाईँले खुलाइदिनु न यसमा।
पहिलो कुरा त भगवान्को भक्ति गर्दा फाइदा बेफाइदा भन्दा पनि बेफाइदा चाहिँ हुँदै हुँदैन। भगवान्को भक्ति गर्दा फाइदा नै हुन्छ।
जस्तै विधि होला होइन।
हजुर, विधि भगवान्लाई कहिले कुनै पनि विधिले, अब जस्तै जान्ने मान्छेले त विधिले गर्ला होइन, अब जानेको मान्छेले त विधिले प्राप्त गर्ला, र नजानेको मान्छेले त एउटा फुल अक्षता लिएर नि ल है भगवान् म हजुर नै महान हुनुहुन्छ, हजुर सम्मान हुनुहुन्छ, म त अब अज्ञान अन्जान, म यस्तै हो, म मेरो पूजा स्वीकार्नुहोस् भन्दा भगवान्ले स्वीकार्नुहुन्छ कि। त्यो भएर मलाई कस्तो लाग्छ भने फाइदा बेफाइदा भन्दा पनि आफ्नो भगवान्ले चाहिँ हेर्ने भनेको एउटा भित्री हृदय हो, मन हो।
ए
उसको मन कतिको सफा छ, उसले चाहिँ मलाई कतिको सम्झिन्छ, मेरो भक्तले भगवान्ले हेर्ने बस त्यही नै हो। अनि फाइदा बेफाइदा भन्ने त्यस्तो केही पनि छैन भक्तिमा।
जस्तै माता होइन, हामीले अब कुनै सोमबार या मङ्गलबार या बुधबार कुनै बार पनि हामी देवीको या भगवानको पूजा व्रत बस्छौँ होइन।
हजुर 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 हजुर
व्रत बसेको बेलामा यो चढाउनु पर्छ, अनिवार्य हुन्छ, यो चढाउँदा अनिष्ट हुन्छ, यो नचढाउँदा यस्तो हुन्छ भन्ने पनि छ होइन। कति त अब जस्तै अब मै पनि पूजा गर्दाखेरि म सिम्पल पानी मात्रै राखेर होइन, पानी मात्रै चढाएर गर्नु, बत्ती बालिदिने हो, धुप बालिदिने, सकियो।
हजुर हजुर हजुर।
अनि त्यसमा के त्यो अनिवार्य नै हुन्छ, यो चढाउनै पर्छ भन्ने छ?
यस्तो हो, अब जस्तै नसुने दोष लाग्दैन।
हजुर।
तपाईँले पनि केही कुराहरू पूजा अहिले गरिरहनु भएको हुन्छ, तपाईँलाई केही ज्ञान छैन, चढाइरहनु भएको छ भने त्यो राम्रो। तपाईँले सुनिसकेपछि यो कुरा गर्नु हुँदैन है भन्ने तपाईँलाई थाहा भएर फेरि गर्नुभयो भने त्यो चाहिँ दोष लाग्छ त्यो हो। त्यही भएर कतिपय भगवान्लाई अब हर प्रकारको फुलहरू पुष्पहरू जस्तै पितृलाई रातो चढ्दैन, भगवान्लाई त रातो चढ्छ नि भने जस्तै हर अब भगवान्को छुट्टा छुट्टै हुन्छ पूजाको विधिहरू, जान्ने मान्छेले मिलाएर गर्छ। अब त्यो अब नजान्नेले गरे, अब नथाहा पाएर उसले गऱ्यो भने दोष लाग्दैन कि। त्यो भएर त्यो त्यस्तो फाइदा बेफाइदा केही पनि छैन।
ए
सकेसम्म भगवान्लाई भित्री हृदयदेखि नै भक्तिको मार्गमा चलेर भगवान्लाई सम्झ्यो भने, हर कुराहरू भगवान्लाई आफ्नो सर्वस्व भगवान्लाई सम्झ्यो भने चाहिँ भगवान्ले आशीर्वाद दिनुहुन्छ। र अहिले त अब यस्तो छ, अहिले त अब जस्तै साउन महिना लाग्यो, मान्छेहरू व्रतहरू बस्छ है, तीर्थ व्रत जान्छ। अहिले त टिकटक भिडियो एकदम सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नलाई, टिकटक बनाउनलाई पनि जान्छ कि मान्छे। म यति मान्छेहरू अहिले मन्दिरमा गएर हेर्छु, धेरै जसो 100मा लगभग 75% मान्छे नै त्यस्तो छ कि अहिले ल है भगवान् म हजुरकै हुँ भनेर जाने मान्छे छैन कि। मन्दिर अगाडि जान बित्तिकै मान्छेले फोटो खिच्न हतार हुन्छ, त्यहाँ जाउँ फुल अक्षता चढाएर ल हजुर भगवान् हजुर नै मेरो सबै थोक हुनुहुन्छ भनेर भक्तिले पुज्ने मान्छे कोही छैन कि। अहिले धेरै जसो फेसबुकमा अनि टिकटकमा कति छिटो हालौँ ल पोस्ट गरौँ, त्यही छ भक्ति मान्छेको अहिले यस्तो छ।
अहिले त त्यस सामाजिक सञ्जाल त एकातिर छँदैछ, त्यो त अर्कै पाटो नै भइहाल्यो होइन।
हजुर हजुर
अहिले त यो मार्गमा पनि त छ्यापछ्याप्ती त्यो एकदम दुष्प्रचार भन्दा पनि होइन, त्यसका अनगिन्ती त्यो ऊहरू होइन, भ्रष्टाचार जस्ता कुराहरू निस्किरहेछन् होइन।
हजुर। अहिले धर्मको व्यापार भइरहेछ, एकदम धर्मको व्यापार छ।
अहिले धर्मको व्यापार गरिरहेछन्।
हजुर।
अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो कलियुग हो होइन, कलियुगमा कतिपय कुराहरू देखेको कुराहरू सत्य हुँदैन होइन। जस्तै चन्दन लाउँदैमा, टिका लाउँदैमा र पहेँलो वस्त्र लगाउँदैमा भगवान्को भक्त कोही पनि हुँदैन। भगवान्को भक्त हुनलाई केही नलगाएर पनि स्वयं भगवान्लाई हजुरकै हुँ भन्छ भने त्यही नै भक्त हुन्छ होइन। त्यही भएर अब अहिले त फेसन जस्तो भइसक्यो। अहिले धर्मको नाममा मान्छेले अब त्यही त हो नि, व्यापारै गर्न थाले कि। अब पहिला पहिला दानहरू एउटा हातले दिएको अर्को हातले लिएको थाहा हुन्थेन अरे। अब अहिले अहिले भगवान्को नाममा सङ्कल्प गरेर यो पुरै स्टेजमै गएर यति दान गर्यो भनेर प्रमाणपत्र, अब मान्छेले त्यो प्रमाणपत्र पाउनको लागि पनि दान गर्छ कि अहिले, त्यस्तो छ हेर्नु।
हो हो हो, त्यस्तो पनि चलिरहेछ अहिले त।
हजुर,
भएन भनेर धेरै जस्तो अब त्यस्तो व्यापार चाहिँ अहिले हाम्रो मेन चाहिँ पशुपति प्राङ्गणमा पनि हुने गरेको छ क्या होइन।
धर्मको व्यापार भएको छ। हजुर
अनि यस विषयमा चाहिँ होइन, अब हुन्छ नि पाप यहीँ नै कहलाउँछ भन्छ होइन, धर्म गरे पनि पाप गरे पनि यहीँ नै देखिएर जान्छ भनेर भन्छ होइन।
हजुर हजुर।
अनि के लाग्छ तपाईँलाई यस विषयमा, देखिन्छ होला त?
हो, यस्तो छ, देखिन्छ कलियुगमा त। जस्तै तपाईँले कसैको लागि नराम्रो गर्नुभयो भने त्यो देखिन्छ, ढिला होला, केही समय लाग्ला। भगवान्ले चाहिँ कसैले तपाईँलाई एकतर्फी नराम्रो गर्नुभएछ भने तपाईँलाई चारतर्फी चाहिँ फर्केर भगवान्ले त्यसको सजाय दिनुहुन्छ कि, त्यस्तो आउँछ। अनि अर्को कुरा के छ भनेपछि यो कलियुगमा कस्तो छ भन्नुहुन्छ भने जसले तपाईँलाई सत्य, जुन कुराहरू सत्य हुन्छ, जो मान्छेले सत्य बोलिरहेको हुन्छ, जो मान्छेले राम्रो गर्न खोजेको हुन्छ नि, त्यो मान्छे नराम्रो हुन्छ। जो नराम्रो मान्छे छ त्यो चाहिँ राम्रो हुने युग हो कि। तर कति केही समयसम्म होला, त्यसपछि फेरि त्यसको परीक्षा त भगवान्ले लिनुभएको हुन्छ, अनि सजाय पनि पाउँछ कि मान्छेले, त्यो लाग्छ मलाई चाहिँ।
अहिले गरेको कर्मको फल भोग्नै पर्छ होइन।
हजुर, कर्मको फल भोग्नै पर्छ। हजुर, त्यही हो।
अनि जस्तै अब मान्छे त अब एकदम अहिले त उ नै भइसकेको छ क्या, अटेरी जस्तो न कस्तो कस्तो नै भइसकेछ क्या होइन।
हजुर, एकदमै।
म त जे गरे पनि केही हुँदैन भन्ने पनि भएको छ, मनसाय भएको छ।
म जस्तै कि म चाहिँ नजान्ने छैन, म चाहिँ कस्तो भयो भने मान्छे अहिले कस्तो भयो भन्नुहुन्छ भने सबै मै हुँ।
सर्वश्रेष्ठ मै नै हो। अँ अँ
हजुर, मै नै जान्ने छु, मै बुझ्ने छु, मभन्दा अर्को सेकेन्ड मान्छे त केही पनि जान्दैन, त्यस्तो छ कि सोच।
अँ यहाँ त त्यो भगवान्लाई पनि ढाँट्न थाले होइन अहिले त।
हजुर, भगवान्लाई ढाँट्ने, भगवान्लाई त कति ढाँट्छ ढाँट्छ नि मान्छेले।
ओहो, हस् माता, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँसँग रमाइलो कुराकानी भयो होइन।
हजुर,
हाम्रो दर्शकहरूलाई पनि जानकारी रहोस् होइन। कति त अझ पनि कुल पूजा पितृ एकदम राम्रोसँग मान्नुहुन्छ, गर्नु पनि हुन्छ।
गर्नुहुन्छ, गर्नुभएको छ।
कतिपयले त है होइन यो भन्ने पनि हुनुहुन्छ होइन। अब जसले मान्नुहुन्छ विधिपूर्वक,
हजुर, जसले गर्नुभएको छ उहाँलाई राम्रो भएको छ, जसले गर्नुहुन्न उहाँलाई नराम्रो भएको छ, त्यही हो।
जसले पनि गर्नुहुन्छ हिन्दू संस्कार अनुसार होइन, राम्रोसँग 16 दिनको पितृपूजा गर्नुहोला।
हजुर हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, हजुरलाई पनि धन्यवाद।